गुल्मीमा दुई नगरपालिका सहित 12 स्थानीय तह छन्, जसमध्ये एयरपोर्ट रेसुङ्गा नगरपालिकामा पर्छ। त्यसैले पनि रेसुङ्गा नगरपालिका बाहेक अरू स्थानीय तहको नजर एयरपोर्टमा नपर्दा एयरपोर्ट अलपत्र हुने सम्भावना बढेको छ।
जिल्लाको एउटा गहना हो। यो गहनालाई चाहिँ सबै मिलेर सिँगार्नुपर्छ। यो केन्द्रबाट कति पैसा आउँछ, रेसुङ्गा नगरपालिकाले कति छुट्यायो भन्ने भन्दा पनि समग्र गुल्मी जिल्लाका 12वटै गाउँपालिकाबाट यसमा चाहिँ बजेट विनियोजन हुनुपर्छ।
एयरपोर्टलाई अझै पनि 15 लाखको अभावमा फराकिलो बनाउन लिएको जग्गा पास भएको छैन। जिल्लाभरका स्थानीय सरकारमध्ये रेसुङ्गा नगरपालिकाले मात्रै आर्थिक वर्ष 2074-75 मा 10 लाख र 75-76को लागि 5 लाख विनियोजन गरेको छ।
रेसुङ्गा नगरपालिकाको आफ्नो क्षेत्रभित्र परेको भएको कारणले भए पनि यो क्षेत्रको लागि भए पनि मैले गएको साल पनि 10 लाख रुपियाँ दाम चाहिँ नि दिएर त जग्गा पास गर्न बाँकी थियो, दिएको थिएँ। अहिले हाल पनि केही पैसाहरू छुट्याएको छु। म दसैँपरि यसलाई जसरी भए पनि अब नियमित उडान गराउन अब लागेको छु। कति सफल भइन्छ, तर यो स्थानीय तहले सबैले यो चाहिँ जोड नभएसम्म एयरपोर्ट चाहिँ सम्पन्न हुन्न।
एउटा स्थानीय तहको 90 करोडदेखि 30 करोडसम्म गरी कुल 2 अर्ब 85 करोड 87 लाख जिल्लाका सबै तहको बजेट हो। तर एयरपोर्टको विकासमा भने कसैले चासो दिएका छैनन्। सबै स्थानीय तहलाई समन्वयन गर्ने दायित्व पाएको जिल्ला समन्वयन समिति पनि एयरपोर्टको विषयमा बोल्न चाहेन।
अहिले स्थानीय तहका साथीहरूले पर्खेर हेर को रूपमा चाहिँ लिनुभएको हो। बजेट अबन्ड बजेट छ। यही वर्ष पनि हामी चाहिँ आवश्यक पर्यो भने बजेट स्थानीय तहबाट छुट्याएर काम अगाडि बढाउन चाहिँ पहल कदम लिन्छौँ। जिल्ला समन्वय समिति यसका लागि सधैँ तयार भएको कुरा म यहाँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
रेसुङ्गा एयरपोर्ट जिल्लाकै भाग्य र भविष्य हो, नाकि रेसुङ्गा नगरपालिकाको मात्रै। तसर्थ यसप्रति सबै जनप्रतिनिधिहरूले ध्यान दिनु जरुरी छ। हुमाकान्त पोखरेल, गुल्मी।